यो कारणले पनि यसको आज ठुलो महत्त्व छ। बीपी राजमार्गको नाम किन राख्छ, कसैले प्रश्न गर्न सक्छ तपाईँहरूलाई। आज बीपीको शालिग अनावरण भएको छ। हुन त योभन्दा अगाडि बीपी राजमार्गको बिचमा श्रद्धेय नेता मदन भण्डारीजीको प्रतिमा काभ्रे भन्ज्याङमा स्थापना भइसकेका छ। हाम्रो सम्मान छ सबै नेताहरूलाई, तथापि बीपी कोइरालाको प्रतिमा अनावरण गर्दा यो राजमार्गको नाम, यसको ऐतिहासिक पृष्ठभूमि किन नै बीपी राजमार्ग राख्ने, यो जानेर जान आज आवश्यक छ। बीपी कोइराला क्रान्तिकारी व्यक्तित्व हुनुहुन्थ्यो, बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो, समकालीन राजनीतिको, समकालीन विद्याको, विद्वताको, बौद्धिकताको उहाँसँग समकालीन राजनीतिमा मात्रै होइन, आजसम्म पनि नेपालमा अर्को कोही व्यक्तित्व जन्मिएको छैन। हामी त्यो बीपी कोइरालाको प्रतिमा अनावरणमा आज उभिएका छौँ। निरङ्कुशता विरुद्धको राणा शासनको अन्त्यको लागि, जनताको अधिकार जनतामा स्थापित गर्नका लागि महामानव बीपी कोइरालाले उहाँको नेतृत्वमा, उहाँ लगायत धेरै अग्रज नेताहरूको नेतृत्वमा क्रान्ति गर्ने, आन्दोलन गर्ने, नेपालमा राणा शासनको अन्त्य गर्ने निर्णय भइसकेको थियो। बीपी कोइराला प्रवासमा हुनुहुन्थ्यो, एक्जाइलमा हुनुहुन्थ्यो। त्यो निर्णयसँगै 2003 साल फाल्गुन 26 गते बीपी कोइराला नेपाल आउने निर्णय भयो, विराटनगर आउने निर्णय भयो। त्यो निर्णयपछि 2003 साल चैत्र 12 गते बीपी कोइराला विराटनगरमा पक्रिनु आए। बीपी कोइरालालाई विराटनगरमा पक्रिएपछि केही समय धरानमा राखियो र 22 दिन लगाएर हिँडेर काठमाडौँ ल्याइयो। 2004 साल वैशाख 9 गते काठमाडौँ आइपुग्यो बीपी कोइराला। विराटनगर, धरान, धनकुटा, भोजपुर, रामेटार, काभ्रे, धुलीखेल, बनेपा हुँदै काठमाडौँ लग्यो पक्रिएको व्यक्तित्वलाई। आउँदै गर्दा बीपी कोइरालाले सोच्नुभयो कि तराई र पूर्वी तराई र पहाडलाई राजधानीलाई जोड्ने सबभन्दा बाटोको खाँचो रहेछ। हिँडेर आउँदा 22 दिन लाग्यो। त्यति मात्रै होइन, बिचमा आउँदा लामो हुन्छ म भन्न सक्दिनँ, समय जान्छ। बिचमा यो जमिन कसको, फलानु राणाको जमिनदार, यो जमिन कसको, यो जमिनदार। त्यसैले यो राज्य व्यवस्थापन सामन्त प्रथाको पनि अन्त्य गर्ने उहाँमा उद्घोष गर्नुभयो र त्यो बाटो निर्माण गर्ने पनि उहाँले अठोट दिनुभयो र पहिलो जननिर्वाचित प्रधानमन्त्री 2015 सालको आम निर्वाचनबाट भएपछि 109 सिटमा काङ्ग्रेसले जितेपछि बीपी कोइरालाको नेतृत्वमा सरकार बन्यो र यहाँबाट मङ्गलटार तल दुम्दासम्म 17 महिना 19 दिन, 18 महिना 19 दिनको सरकार, यो सरकारले करिब दुम्दासम्मको बाटो बनाइसक्यो। पञ्चायती व्यवस्था प्रारम्भ भयो, सरकार अपदस्थ गरियो र त्यहाँ काङ्ग्रेसले बनाएको बाटोमा काङ्ग्रेस जन्मिछ भनेर निरङ्कुश पञ्चायती व्यवस्थाले यो बाटो बन्द गर्यो। मैले अघि नै भने 48 सालको क्याबिनेट सरकारमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यू र गृहमन्त्री शेरबहादुर राई हुँदा फेरि जापानसँग अनुरोध गरेर यो बाटो बन्यो। र यसको पहिलो खण्डको उद्घाटन 2057 साल जेठ 3 गते यही डडेलधुरामा नेपाली तत्कालीन नेपाली काङ्ग्रेसको अहिले हाम्रो पार्टीमा हुनुहुन्न मन्त्री, भौतिक योजना मन्त्री महन्त ठाकुरले, सुरेश मल्लले, भारतीय राजदूत हामीहरू लगायतको उपस्थितिमा यो बाटोको पहिलो चरणको दुईटा खण्डसम्मको शिलान्यास हो। त्यसैले बिपीको अठोट र हिँडाइबाट यो राजधानी पूर्वी पार्वतलाई जोड्ने अठोटमा यो बाटो नेपाली कांग्रेसले त्यसरी निर्माण गरेको हो। त्यही कारणले यसलाई बीपी राजमार्ग हामीले काभ्रेमा अघि पूर्ववक्ता नेता जिल्लाका नेता साथीहरूले भनिसक्नु, काभ्रेको विकासलाई नेपाली कांग्रेस राखेर काभ्रे बन्न सक्दैन। चाहे बीपी राजमार्ग होस्, चाहे हिमालको सडक किन नहोस्, सिद्धिमानी आज हुनुहुन्न, चाहे कोशीपारीको सडक किन नहोस्, आज राजेश दाई यहाँ हुनुहुन्न, चाहे कोशीको पुल किन नहोस् वा कोशीका पुलहरू किन नहुन्, चाहे बनेपा धुलिखेल पनौतीको बृहत खानेपानी योजना किन नहोस् वा काभ्रेका खुला सिँचाइ किन नहुन् वा स्कुल कलेज किन नहुन्, यो सबैमा नेपाली कांग्रेसले नेतृत्व गर्यो। यही धुलिखेलमा हाम्रो श्रद्धेय यहाँका प्रथम नगर प्रमुख अहिले हुनुहुन्छ कि नामको वेद प्रसादजी, उहाँको नेतृत्वमा नेपाली कांग्रेसको पहिलो सरकार, 48 पछिको पहिलो सरकारले लिएको नीति मुताबिक यहाँको खानेपानी, यहाँको हस्पिटल, यहाँको काठमाडौँ युनिभर्सिटी, यो कांग्रेसको ठुला अक्षर नीतिको कारणले धुलिखेलकै बौद्धिक प्राज्ञिक व्यक्तित्वहरूको नेतृत्वमा बन्यो। यसरी विकास प्रारम्भ हो। तर दुःखका साथ भन्नुपर्छ, विकासको नारा दिने कम्युनिस्ट साथीका मित्रहरू, तपाईँहरूले 10 वर्षदेखि नेतृत्व गर्नुभयो। आज धुलिखेल बस पार्कदेखि खावासम्मको सडक काभ्रेलाई विकासले खुल्छु भन्नेहरू आज बाटो गर्न सकेको छैन र यो सडक अहिले पनि जीर्ण अवस्थामा छ। पूर्वी पहाडी राजमार्ग हुन सक्ने अवस्थामा छैन। हामीले नेतृत्व गर्दा विकासको काम गऱ्यौँ, तपाईँहरूले नेतृत्व गर्दा जनतालाई बनेको 22 सालमा बनेको अरनिको राजमार्ग मर्मत सम्भार गर्न सक्नु भएको छैन, पुनर्निर्माण गर्न सक्नु भएको छैन। विकासको पर्यायवाची शब्द तपाईँ हुन सक्नुहुन्न। म यही मञ्चबाट तपाईँहरूलाई चुनौती दिन चाहन्छु। म अर्को बाटोमा जान चाहन्छु। बीपी कोइराला बहुआयामी व्यक्तित्व हुन्। तत्कालीन समयमा संसारमा पुँजीवादी शासन व्यवस्था र साम्यवादी शासन व्यवस्थाको जगजगी थियो। यो बिचमा महामानव बीपी कोइरालाले प्रजातान्त्रिक समाजवादको आफ्नै किसिमको मौलिक विचार नेपालमा प्रस्तुत गर्नुभयो र त्यही विचारका आधारमा आज नेपाली कांग्रेस आज पर्यन्त हिँडेको छ। नेपाल रहन्जेलसम्म, नेपालको राजनीति रहन्जेलसम्म यो विचार मर्ने छैन। व्यक्ति हामी मर्न सक्छौँ, विचार मर्ने छैन। त्यसैले यो विचार राजनीतिक विचारमा बीपी कोइराला यति प्रखर हुनुहुन्थ्यो भने उहाँको बहुआयामी व्यक्तित्व साहित्य क्षेत्रमा पनि त्यत्तिकै थियो। मोदी ऐन, सुम्निमा, हिटलर र यहुदी, नरेश दाई जस्ता उपन्यासदेखि कथा, श्वेत भैरवी, मधेसिया आदि कथाहरू समसामयिक टिप्पणी लेखेर नेपालको साहित्यिक क्षेत्रमा ठेट राजनीतिक विचारधारा राजनीतिमा पनि तल्लो वर्गलाई केन्द्रमा राखेर र साहित्यलाई पनि तल्लो वर्गलाई माथि उठाउने केन्द्रमा राखेर बीपी कोइरालाले नेपाललाई एउटा नयाँ आयाम खोलेर जानुभयो, जसको विश्लेषण गरेर, जसको अध्ययन र अनुसन्धान गरेर हामी सक्दैनौँ। आज गर्व गरौँ, त्यस्तो पार्टीका नेता कार्यकर्ता हुन पाउँदा हामीलाई गर्व छ। न कि विदेशी नेताहरूको विचार बोकेर नेपालमा ठुलो खेती गर्नेहरूसँग हामी कहिल्यै रुक्नु पनि पर्दैन, झुक्नु पनि पर्दैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। समय छैन, तर मैले नबोली नहुने दुई तिनवटा मुद्दा छ। सरकार नयाँ बनेको छ। सरकार बन्नु अगाडि यो सरकार बनेको पर्फर्मेन्स पुष्टि गर्नका लागि नयाँ पर्फर्मेन्सको खाँचो छ अगाडिको सरकारको भन्दा।
त्यसका लागि नेपाली कांग्रेसले नै, त्यसका नेताहरूले, सभापतिज्यूले नै पहल कदमी लिनुपर्ने अवस्था छ। हामी जिल्लामा एउटा गठबन्धनमा निर्वाचन सम्पन्न गर्यौँ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र समाजवादी हाम्रो त्यो एकता पनि टुटेको छैन। अर्को केन्द्रमा नेकपा एमालेसँग हामीले फेरि गठजोड गरेका छौँ। यो गठजोडलाई भत्काउनु हुने पनि छैन। यसलाई पूर्ण सफलता गराइकन यो संविधानको व्यवस्थालाई र यो अहिलेको सभापतिज्यूले दिएको, हाम्रो सभापतिज्यूले दिएको अडान र राष्ट्रिय विकासलाई मूर्त बिन्दुमा पुर्याउन पनि सकिन्न। त्यसले गर्दा यो सरकार टिकाइराख्न जरुरी छ, यसलाई सफल बनाउन जरुरी छ। तर म तपाईँलाई तपाईँको बिचमा एउटा कुरा राख्न चाहन्छु। मलाई अहिले बोल्दा बोल्दै सम्झना आयो, रामकुमारी भारती नेकपा समाजवादीकी नेत्री, पहिला एमालेकी नेत्री, उहाँले के भन्नुभयो भने नेपाली कांग्रेसले यति धेरै काम गरेका छ, यसले बजारमा लानै सक्दैन, जनतामा पुर्याउनै सक्दैन। हामी कम्युनिस्टहरूले केही गरेका छैनौँ, तर झुट बोलेर हामी स्थापित भइरहेका छौँ। हाम्रा सभापति शेरबहादुर राईको व्यक्तित्व, उहाँ धेरै बोल्नुहुन्न, धेरै बोल्नुहुन्न। हामी सबैलाई थाहा छ, नेपाली जनतालाई थाहा छ, तर धेरै काम गर्नुहुन्छ, धेरै काम गर्नुहुन्छ। प्रमाण छ। म एक कुरादेखि यहाँसम्म बोल्न चाहन्छु। गठबन्धन भएर हामी निर्वाचित भयौँ। केन्द्रमा सरकार गठबन्धनको मसी सुक्न नपाउँदै, त्यो मतको मसी सुक्न नपाउँदै प्रचण्डजीले एमालेसँग सरकार बनाउनु एक महिना लगभग टिक्यो। फेरि एमालेलाई छोडेर हामीसँगै भएको लहरलाई निरन्तरता दिनुभयो। फेरि हामीलाई बिना कारण गर्नुभयो, फेरि एमालेसँग गठजोड गर्नुभयो, फेरि मर्काबाट भैँमा पठाइदिनु। नेकपा एमाले एक्लै निर्वाचन फेस गर्यो, माओवादीसँग हामीलाई छलजाम गरेर सरकार निर्माण गर्यो, एक महिना पनि टिकेन। फेरि माओवादीसँग सरकार निर्माण गर्यो, हामी आएपछि फेरि दोस्रो लटमा फेरि टिकेन। अब अहिले हामीसँग अब हेर्नुहोस्, यी पार्टीका नेताहरू र हाम्रो सभापतिले हेर्नुहोस् त, जहाँ त्यहीँ हुन्छ, टसटस हुन्न। यही हो कांग्रेस भनेको, यही हो परिपक्व लिडरसिप भनेको। त्यसैले म आग्रह गर्न चाहन्छु, कांग्रेसका साथीहरू चिन्ता गर्नु पर्दैन। नेपाली कांग्रेस पार्टी मलाई यहाँ सूचना आएको छ कम बोल भनेर, त्यसैले म यति भन्दै अर्को कुरा के भन्दै भन्न चाहन्छु भने संविधान संशोधनको मुद्दा छ। दुई पार्टीले त्यसको कार्यान्वयनमा पनि हस्ताक्षर गरेको छ। तर कम्युनिस्ट मित्रहरू, केही मित्रहरू केही बिचमा पलाएको, यो साउने घारीमा पलाएको च्याउ जस्ता पार्टीहरू यसको विवादमा विरुद्धमा उभिएका छन्। म आग्रह गर्न चाहन्छु, नेपाली कांग्रेसले नेतृत्व गरेर संविधानमा पुनर्विचार गर्ने, पुनर्लेखन होइन संशोधन गर्ने कुरा के आधारमा गर्दैछ भने संविधान जारी भएदेखि अहिलेसम्म यसका राम्रा कुराहरूलाई यथावत राखेर यो बिचमा प्रयोगको बिचमा नेपाली जनताको पक्षमा नदेखिएका दृष्टिकोणहरूलाई पुनर्विचार गरेर नेपाली जनताको भावना अनुसार, जनआन्दोलनको भावना अनुसार त्यो बेलाको नेपाली कांग्रेसको नेतृत्वमा बनेको संविधान त्यसको स्पिरिट अनुसार पक्षगमनका लागि होइन अग्रगमनका लागि यो संविधान संशोधन हुँदैछ। हामीले बोल्नुपर्नेछ। म तपाईँहरूको बिचमा यति कुरा राख्दै अन्तिममा बीपी कोइरालाको एउटा कोटेसन भनेर बिदा हुन चाहन्छु। बीपी कोइरालाले जहिले पनि नैतिकतालाई केन्द्रबिन्दुमा राख्नुहुन्छ। नैतिकता व्यक्तिमा पनि हुन्छ, त्यस्तै नैतिकता पार्टीमा पनि हुन्छ। त्यो नैतिकता कमजोर भएको पार्टी हो भने त्यो पार्टीमा नुन नपुगेको अलिन जस्तै हुन्छ, त्यो ग्राह्य हुन सक्दैन। त्यसैले हामीले जहिले पनि नैतिक बनाउँ। यो पार्टीको सम्पत्ति त्यही हो। हाम्रा नेता पनि असल छन्, हाम्रो विचार पनि राम्रो छ, हाम्रा साथीहरू पार्टीका साथीहरू पनि राम्रा छन्। माओवादी द्वन्द्वमा ज्यान गुमाए, विचार छोडेनन्। त्यसैले यो पार्टीको भविष्य छ। यति भन्दै यो महामानव बीपी कोइरालाको प्रतिमा अनावरणको कार्यक्रममा फेरि तमाम साथीहरू आज ऊर्जासहित फर्किनु भएको छ, मञ्चमा देख्नु भएको छ। यो एकतामा अब प्रश्न चिन्ह उठ्नेवाला छैन। मन हामी मन मिलाउन सकेका छौँ, मन मिलाउन अझै बाँकी छ भने हामी यही समयमा मिलाइदिन्छौँ। पूर्ण रूपमा विश्वासका साथ अबको कुनै पनि निर्वाचनमा जोसुकै साथी हुँदा काङ्ग्रेस बाहेक अर्कोले नजित्ने गराएर हामी तपाईँहरूलाई ह्यान्डओभर गर्छौँ। म यति भन्दै यो प्रोग्राम बिदा हुन चाहन्छु र यो प्रतिमा निर्माण समितिलाई आभार व्यक्त गर्दै, धुलिखेल नगर समितिलाई आभार व्यक्त गर्दै, अहोरात्र खट्ने पार्टीका साथीहरूलाई आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु।